गृहमन्त्री सुदन गुरुङज्यूको कुण्डली विश्लेषण आज हामी गहिराईमा गर्दैछौँ। सबैभन्दा पहिला यहाँ हामीले हेर्न सक्छौँ सिंह लग्न। सिंह लग्न भनेको नेतृत्वको प्रतीक मानिन्छ। सिंह लग्न भएको व्यक्तिमा स्वाभाविक आत्मविश्वास, कन्फिडेन्स हुन्छ। भिडमा उभिँदाखेरि पनि अलग देखिन्छन्। निर्णय लिँदा हिचकिचाउँदैनन्। सिंह अगाडि बढ्छ, पछाडि होइन। त्यस्तै गृहमन्त्री जस्तो जिम्मेवार पूर्ण पदको लागि यस्तो लग्न धेरै महत्त्वपूर्ण मानिन्छ। दोस्रो भाव हेर्न सक्छौँ केतु, कन्या राशिमा केतु रहेको छ। दोस्रो भाव भनेको वाणी र परिवारसँग सम्बन्धित हुन्छ। केतु यहाँ हुँदा व्यक्तिले धेरै कुरा सोचेर बोल्छ। कहिलेकाहीँ मौन नै उसको शक्ति बन्छ। शब्द कम तर असर एकदम गहिरो। यो स्थानले देखाउँछ कि उहाँको निर्णयहरू बाहिरबाट सरल देखिए पनि भित्र गहिरो विश्लेषण भएर आएको हुन्छ। तर कहिलेकाहीँ भावनामा बगेर निर्णय आउन पनि सक्छ। त्यस्तै फोर्थ हाउसमा शनि, वृश्चिक राशिमा शनि हेर्न सक्छौँ। चौथो भाव भनेको देश, जनता, आन्तरिक स्थिरताको घर हो। शनि यहाँ हुनु भनेको जिम्मेवारीको भारी बोकेर अगाडि बढ्नु। वृश्चिकको ऊर्जा गहिरो र रणनीतिक हुन्छ। सङ्कटमा पनि नडगमगाउने मानसिकता। यस्तो संयोजनले कठोर निर्णय लिन सक्ने क्षमता दिन्छ, जुन गृह मन्त्रालय जस्तो संवेदनशील क्षेत्रमा अति आवश्यक हुन्छ। घर परिवारको विषयमा मैले हेरिनँ, मातृवियोग पनि यसले हुन्छ, त्यो मैले हेरिनँ किनभने उहाँ सार्वजनिक पदमा हुनुहुन्छ, त्यही भएर राष्ट्रिय हितका कुराहरू मैले हेरिराखेको छु। त्यस्तै हामी हेर्न सक्छौँ अष्टम भावमा राहु मीन राशिमा रहेको छ। अष्टम भाव भनेको रहस्य, गुप्त योजना, अचानक परिवर्तन हेर्न मिल्ने भाव भयो। राहु यहाँ हुँदा व्यक्ति अदृश्य चालहरू बुझ्न सक्षम हुन्छ। राजनीति र प्रशासनमा यो धेरै महत्त्वपूर्ण हुन्छ। सङ्कट आयो भने अप्रत्याशित तर प्रभावकारी कदम चाल्न सक्ने सङ्केत पनि देखिन्छ यहाँ। अब सबैभन्दा शक्तिशाली योग चाहिँ यहाँ नाइन्थ हाउसमा भाग्यस्थानमा रहेको छ। मेष राशिमा चन्द्रमा र गुरु मिलेर बनेको यो गजकेसरी योग। चन्द्रमा भनेको मन, गुरु भनेको ज्ञान। जब यो दुईटा बलियो भएर नवौँ घरमा बस्छन्, भाग्यले आफै साथ दिन थाल्छ। नवम भाव भनेको धर्म, सिद्धान्त अनि राष्ट्रिय स्तरको प्रतिष्ठासँग पनि सम्बन्धित हुन्छ। यो योगले व्यक्तिलाई केवल पदमा होइन, प्रभावमा पनि अगाडि बढाउँछ। समर्थकहरूको लागि यो गर्वको कुरा हो, किनकि ग्रहहरूले नै संरक्षण दिएको सङ्केत पनि यहाँ देखिन्छ। त्यस्तै एकादश भावमा मिथुन राशिमा बुध र शुक्र मिलेर बनेको जुन लक्ष्मीनारायण योग छ, हामीले हेर्न सक्छौँ। यो योगले आर्थिक वृद्धि दिने भयो, समर्थकहरूको विस्तार, लोकप्रियता दिने नै भयो। बुध बुद्धि, शुक्र आकर्षण, यो दुईटा मिलिसकेपछि व्यक्तित्वमा एक प्रकारको आकर्षण, करिश्मा आउँछ। नेटवर्क स्ट्रङ हुँदै जान्छ। जनसम्पर्क एकदम विस्तारित, सजिलो पनि हुन्छ, प्लस एकदम विस्तारयुक्त हुन्छ, जुन राजनीतिमा एकदमै इम्पोर्टेन्ट मानिन्छ यो एकादश भावमा बनेको लक्ष्मीनारायण योग। त्यस्तै ट्वेल्थ हाउसमा हामीले देख्न सक्छौँ सूर्य र मङ्गलको योग कर्कट राशिमा। सूर्य भनेको आत्मबल, मङ्गल भनेको साहस, अनि ट्वेल्थ हाउस भनेको त्यागको अनि पर्दा पछाडि बिहाइन्ड the सिनसँग जोडिएको कामहरूको हुन्छ। यो स्थानले देखाउँछ कि धेरै निर्णयहरू सार्वजनिक रूपमा नदेखिए पनि देशको सुरक्षाको लागि एकदम गहिरो स्तरमा काम भइराखेको हुन्छ। भित्रको देशभक्ति प्रबल देखिन्छ, देशप्रतिको अलिकति यसले इमेच्योर बनाउँछ तर एकदम प्रबल बनाउँछ। अनि विंशोत्तरी दशामा चन्द्र महादशा र शुक्र महादशा चलेको छ। चन्द्रमा महादशाले जनताको मन जित्ने समय दिन्छ, भावना र जनसमर्थन बढ्ने सङ्केत देखाउँछ। त्यस्तै शुक्र अन्तर्दशाले सहयोग, सम्बन्ध, लोकप्रियता अझै बलियो बनाउँछ। अनि योगिनी दशामा देख्न सक्छौँ भद्रिका चलिरहेको छ। प्रशासनिक प्रभाव, प्रतिष्ठा बढाउने सङ्केत त यो भयो नै। यो सबै संयोजनहरू हेर्दाखेरि एउटा कुरा स्पष्ट के देखिन्छ भन्दाखेरि यो कुण्डली साधारण कर्मको लागि बनेको जस्तो लाग्दैन। यहाँ नेतृत्व, रणनीति, जनसमर्थन अनि भाग्यको अदृश्य साथ पनि यहाँ देखिन्छ। यस्तो ग्रहस्थितिले प्राय ठुलो एउटा राष्ट्रिय भूमिकाको सङ्केत यहाँ गरिरहेको छ। अनि ग्रहहरू कहिलेकाहीँ चुपचाप काम गर्छन्, तर परिणाम चाहिँ इतिहासले देखाउँछ। हामीले अब उहाँले काम गर्दै गइसकेपछि हेर्न सकौँ भन्ने आशा गर्छु। तर यहाँ अलिकति भनेको उहाँलाई अलिकति इम्याच्योरिटी चाहिँ दिन्छ यो कुण्डलीले।
त्यो पनि समयसँगै परिवर्तन हुन्छ, अलिकति म्याच्युरिटी प्रदान गर्छ भन्ने आशा गरौँ। र सबैजनालाई धेरै धेरै धन्यवाद। जय जय श्री राधे।